जुन बस पार्क जुन अवस्थामा छ र यो अलिकता कन्जस्टेड भएको कारणले पूर्वतिरदेखि लिएर पहाडतिरसम्म जाने सबै रुटको गाडीहरू चाहिँ त्यही सानो ठाउँमा चाहिँ सानो ठाउँबाट आवतजात गर्नुपर्ने भएको कारणले अलिकति गाह्रो भएको हुनाले हामीले यसलाई यसको उत्तरतिरको भागलाई पनि अलिकति चौडा बनाएर पहाडतिर जाने गाडीहरू, पहाडतिरको गाडीहरू सबै यतातिर नै जाने आउने गर्ने गरी अलिक व्यवस्थित पार्ने, भिड धेरै हुँदै गर्दाखेरि चाहिँ त एक्सिडेन्ट हुने सम्भावनाहरू बढेका कारणले अहिले यसलाई पानी पिचको रूपमा अगाडि बढाएका छौँ र त्यही कार्य अहिले हुन गइरहेको हो।
अब यो विकास निर्माणको काममा अवरोध हुने गरेर सेनाले पनि गर्न नहुने हो। अब त्यो कुराहरू पनि अब अहिले नगर प्रमुखले अगाडि बढाएको छ भन्ने कुरो आएछ, ठिकै छ। हामी पनि यो सर्वदलीय उसमा गयौँ, डेलिगेसन काठमाडौँ सबै नेताहरू शीर्ष नेताहरूसँग भेटघाट गरेर यो विषयमा समस्या त्यहाँ राखिया छ। सम्भवतः अब एउटा उचित निकास निकाल्लान्, त्यो आफ्नो ठाउँमा भयो। बाँकी एउटा अब नगरपालिकाको आफ्नो स्रोत साधनले भ्याएसम्म जुन चाहिँ यसलाई चाहिँ अझै अब यसलाई अहिले फिनिसिङ गरिदिने, अलि यसलाई चाहिँ यो यसको भएको क्षेत्रलाई व्यवस्थित गर्ने जुन काम भइरहेछ त्यो धेरै राम्रो कुरा भइरहेछ। अब
अहिलेको मेयर साहबले उहाँको कार्यकाल उहाँले मेयर भएर आइसकेपछि उहाँले धेरै यसमा मेहनत, यसलाई कसरी राम्रो गर्न सकिन्छ भनेर धेरैचोटि यातायातसँग सम्बन्धित मान्छेलाई बोलाएर उहाँले सल्लाह परामर्श पनि गर्नुभयो र यसलाई राम्रो गर्नलाई अगाडि कसरी बढाउन सकिन्छ भनेर उहाँलाई चिन्ता छ। त्यो विषय हिसाबले उहाँले बेला बेलामा कहिले के गरेर हुन्छ, यसलाई ठुलो बनाएर हुन्छ कि यसमा ग्राभेल हालेर हुन्छ कि के गर्न सकेर हुन्छ भन्ने किसिमले उहाँले आफ्नो विवेकले भ्याएसम्म यसमा एकदमै गरेको हामीले देखेका छौँ।
प्रदेशको राजधानी सहर पनि भनेका छौँ, के अरे एउटा सुगम नगरपालिकाको रूपमा पनि अगाडि आएको छ। अहिले कार्य सम्पादनको उसमा पनि कैलालीको 13वटै तहमा हामी एक नम्बरमा परेको कुरा तपाईँलाई जानकारी छ। त्यो अवस्थामा चाहिँ यहाँको जुन अहिले यो चाहिँ ठेला व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँले पनि आफ्नो रोजगारीलाई अगाडि बढाउन सकुन् र आफ्नो चाहिँ स्वाभिमानका साथ काम गर्न सकुन् भन्ने उद्देश्यका साथ यो यताबाट हामी पूर्वतिर पनि बाटो निकाल्ने उसमा छौँ। त्यो बाटोमा चाहिँ धेरै सटरहरू निकालेर हामी उहाँहरूलाई पनि व्यवस्थित पार्न सक्यौँ भने एकातिर हाम्रो चौरामा रहेको भिडभाड पनि कम हुने र उहाँहरूले पनि आफ्नो कानुनको दायरामा के अरे डाइटको चाहिँ दायरामा आएर चाहिँ उहाँहरूले पनि स्वाभिमानका साथ आफ्नो चाहिँ व्यापार व्यवसाय गर्न सक्ने।
अहिले हामी गोदावरी नगरपालिका मेयर साहब वीरेन्द्र भट्टज्यूले यो बस बिसाउनेको लागि निर्माण कार्यक्रम जारी गरिरहेका छन्। निर्माण राम्रो भइरहेको छ र सबैलाई सुविधा, आवत जावत व्यवसायलाई, यात्रुहरूलाई सम्पूर्णलाई सुविधाको लागि निर्माण कार्यहरू जारी भइरहेको छ भन्ने।
सैनिकले पनि कसरी बुझिदिनु पऱ्यो नि, यो सैनिकको हुँदै होइन, यो अत्तरियावासीको हो। यहाँको डेभलपमेन्टको लागि चाहिँ त यो आवश्यक छ। हामी सुदूरपश्चिमको चाहिँ ट्रान्जिट पोइन्टमा छौँ। पहाडी रुटको चाहिँ सबै सातैवटा जिल्लाको गाडी चाहिँ त यहाँ चाहिँ स्टे पनि हुन सक्ने एउटा व्यवस्थित खालको बस पार्कको हाम्रो अवधारणा हो। र आर्मीहरूले पनि हाम्रो अत्तरियाको डेभलपमेन्ट सेक्टरलाई प्रभाव पार्ने गरी उहाँहरूले काम गर्नुहुन्न। तल र माथिको भन्ने कुरै छैन, यो बस पार्क आर्मीको हुँदै होइन। आर्मीलाई चाहिन्छ भने हामी व्यवस्थापन गर्छौँ, उहाँलाई चाहिन्छ भने कुरा गरौँ, छलफल गरेर हामी त्यसमा लागि नै रहेको छौँ। तर यो ठाउँमा चाहिँ बस पार्क हुन दिँदैन, यो हाम्रो भनेर आर्मीले भन्छ भने त्यो गलत कुरा हो। र के अरे आर्मीको ठाउँलाई छोडेर माथि बनाउँदैछ भने त्यो नितान्त गलत कुरा हो।
यो दुर्गालक्ष्मी महिला सामुदायिक वन सेवा कोडी समन्वय गरेर यहाँको अनि त्यसपछि कम्तीमा सुकेका खडेका जुन अनि त्यसपछि घाँसहरू छन्, यसलाई जुट्यानहरू छन्, यसलाई हटाएर एउटा व्यवस्थित तरिकाले यसलाई अगाडि बढाउन चाहेका छौँ। र आज हामीले बिहानैदेखि मेयर साहबले पठाउनु भएको छ यहाँको नगर प्रमुखले यहाँको ग्रेटर, रोलर, पानी ट्याङ्की सबै जेसिबीहरू लगाएर लगायत यो सबै इक्विपमेन्टहरू दिएर यसलाई तुरन्तको तुरन्तै हामी यसलाई बस पार्कलाई विस्तार र व्यवस्थित रूपले सरसफाइदेखि लिएर यसलाई सबै कुराहरू अगाडि बढाउन।
गोदावरी नगरपालिकाले चाहिँ हाम्रो यो चाहिँ सपिङ कम्प्लेक्स सहितको एउटा बस पार्कको अवधारणा अगाडि ल्याएको छ। डिपिआर पनि बनेको छ, जसको कुल लागत अनुमान चाहिँ त 54 करोडको हाराहारीमा छ। र त्यो कन्सेप्ट जुन हामीले डेभलप गरेका छौँ त्यो अनुरूप हामीले यसलाई बनाउन सक्यौँ भने यो बस पार्कबाट नगरपालिकाको ठुलो मात्रामा एउटा झन्डै वार्षिक 15-20 करोड रुपियाँ पनि आय आर्जन गर्न सकिने र नगरपालिकाको आय आर्जन हुनु भनेकै नगरवासीको चाहिँ विकास हुनु हो।
बस पार्क निर्माणको जुन सवालमा अब यो पहिला चाहिँ यो फोहोर फाल्ने खाल्डो जस्तै थियो। अब त्यसमा चाहिँ अब हामीहरू भनौँ अब यहाँको मान्छेहरूको सबैको सहयोगमा यो बस व्यवसायी समितिहरूको पनि आर्थिक सहयोग र राम्रो बन्यो, बस पार्क बन्यो। अब यसमा चाहिँ यो अब एउटा विवाद सिर्जना भएको छ। यो शाहीकालमा सेनाले भोगाधिकार कि के भनेर लिएको भन्ने सुनिया छ। अब यो विकास निर्माणको काममा अवरोध हुने गरेर सेनाले पनि गर्न नहुने हो। अब त्यो कुराहरू पनि अब अहिले नगर प्रमुखले अगाडि बढाएको छ भन्ने कुरो आएछ, ठिकै छ। हामी पनि यो सर्वदलीय उसमा गयौँ, डेलिगेसन काठमाडौँ सबै नेताहरू शीर्ष नेताहरूसँग भेटघाट गरेर यो विषयमा समस्या त्यहाँ राखिया छ।
सम्भवतः अब एउटा उचित निकास निकाल्लान्, त्यो आफ्नो ठाउँमा भयो। बाँकी एउटा अब नगरपालिकाको आफ्नो स्रोत साधनले भ्याएसम्म जुन चाहिँ यसलाई चाहिँ अझै अब यसलाई अहिले फिनिसिङ गरिदिने, अलि यसलाई चाहिँ यो यसको भएको क्षेत्रलाई व्यवस्थित गर्ने जुन काम भइरहेछ त्यो धेरै राम्रो कुरा भइरहेछ। अब यदि भयो भने अहिलेलाई चाहिँ फेरि यो बस पार्कको समस्या चाहिँ जुन छ, एउटा कहाँ गाडी खडा गर्ने भन्ने जुन समस्या यहाँका व्यवसायीहरूलाई छ त्यो पनि दूर हुन्छ र अलि बजार पनि व्यवस्थित भएको जस्तो देखिन्छ, राम्रै भएको छ यो भएको छ।
सुदूरपश्चिम यातायात इन्चार्ज बस पार्क संयोजक पदम श्रेष्ठ अत्तरिया। अहिले हाम्रो यो गोदावरी नगरपालिकाले बस बिसाउनेको लागि निर्माण कार्य हाम्रो समुदायसँग समन्वय गरी काम निर्माण भइरहेको छ। राम्रो रोड साइडमा कुनै पनि गाडी नबिसाइकन बस पार्क एरियाभित्र राखिदिनु हुन सबै व्यवसायलाई अनुरोध पनि गर्दछु। र अहिले हामी गोदावरी नगरपालिका मेयर साहब वीरेन्द्र भट्टज्यूले यहाँ बस बिसाउनेको लागि निर्माण कार्यक्रम जारी गरिरहेका छन्। निर्माण राम्रो भइरहेको छ र सबैलाई सुविधा, आवत जावत व्यवसायलाई, यात्रुहरूलाई सम्पूर्णलाई सुविधाको लागि निर्माण कार्यहरू जारी भइरहेको छ भन्ने दुई शब्द यहीँ टुङ्ग्याउँछु।
नमस्कार, मेरो नाम राजेन्द्र खड्का। मलाई गोदावरी नगरपालिकाले यो बस पार्क व्यवस्थापनको लागि निःशुल्क रूपमा सहयोग गरिदिन भनेर चिठी दिएको छ। त्यही सोही बमोजिम मैले यो गोदावरी नगरपालिका वार्ड नम्बर 2 मा रहेको अत्तरिया बस पार्कलाई व्यवस्थित रूपले अलि बनाउनको लागि लागि परेको छु। यो सुदूरपश्चिमको प्रवेशद्वार पनि हो। सुदूरपश्चिमको प्रवेशद्वार भएको कारणले गर्दा सबै सुदूरपश्चिमबाट छुट्ने यातायातका सवारी साधनहरू यहीँ प्रवेश हुने र सवारी अत्यधिक रूपमा यहाँ चाप हुने हुँदा यो बस पार्क अलिकति विस्तार र व्यवस्थित नबनाइकन नहुने अवस्था हो। त्यस कारणले गर्दा यो माथि रहेको ठाउँतिर पहाडको काउन्टर र अहिले जो देखिराख्नु भएको छ त्यो पूर्वको काउन्टरहरू, पूर्व लाइनको त्यहाँ र पहाड लाइनको यहाँ आउने बित्तिकै यात्रुहरूलाई पनि अलपत्र नहुने अथवा उनीहरूलाई पनि कन्फ्युज नहुने र यातायातमा पनि अत्यन्त व्यवस्थित हुने र जुन भित्र देखिएको खोका छाप्रादेखि लिएर सबै यो अनि त्यसपछि अव्यवस्थित छ, यसलाई व्यवस्थित रूपमा बनाउनुपर्छ भनेर हामी लागि परेका छौँ। यसका लागि आज अस्तिदेखि तपाईँको योभन्दा अगाडि पनि हामीले यो दुर्गालक्ष्मी महिला सामुदायिक वन सेवा सडक समन्वय गरेर यहाँको अनि त्यसपछि कम्तीमा सुकेका खडेका जुन अनि त्यसपछि घाँसहरू छन्, यसलाई जुट्यानहरू छन्, यसलाई हटाएर एउटा व्यवस्थित तरिकाले यसलाई अगाडि बढाउन चाहेका छौँ। र आज हामीले बिहानैदेखि मेयर साहबले पठाउनु भएको छ यहाँको यो नगर प्रमुखले यहाँको ग्रेटर, रोलर, पानी ट्याङ्की सबै जेसिबीहरू लगाएर लगायत यो सबै इक्विपमेन्टहरू दिएर यसलाई तुरन्तको तुरन्तै हामी यसलाई बस पार्कलाई विस्तार र व्यवस्थित रूपले सरसफाइदेखि लिएर यसलाई सबै कुराहरू अगाडि बढाउनुका साथसाथै अझै मेयर साहबसँग त मैले के भनेको छु भने यो हाम्रो धनगढी रोडमा रहेको जुन रोडको किनारमा दुर्घटनाको जोखिममा रहेका जुन यो ब्लकहरू छन् साइडतिर, ती ब्लकहरूलाई पनि ल्याएर हामीले अगाडिपट्टि ब्लकहरू लगाउँ, एक ठाउँमा इन राखौँ, एउटा ठाउँमा आउट राखौँ, भित्र आउने र बाहिर जाने दुईवटा मात्र द्वार बन्छ, बाँकी सबै त्यो एउटा बाउन्ड्रीको काम गर्छ। र भित्रपट्टि पनि सबै आफ्नो बस पार्कलाई त्यसले घेरबार गरौँ र ती बसमा ती कर्भहरूले गर्दा ती ब्लकहरूले यहाँ कम्तीमा पनि एउटा ट्र्याक बनाएर सबै गाडीहरू त्यो ट्र्याकभित्र हटाउँ र एउटा सुन्दर नगर बनाउँ भन्ने धारणाका साथ लागेका छौँ। धन्यवाद।
म शिवराज भट्टराई, सुदूरपश्चिम यातायात प्रणालीको अत्तरिया शाखा इन्चार्ज। र यो अत्तरियाको यो बस पार्क भनेको एउटा सुदूरपश्चिमकै क्षेत्रीय बस पार्कको रूपमा यो केही वर्ष अगाडिदेखि यसलाई घोषणा भइसकेको अवस्थामा आजसम्म पनि यसको यो राम्रोसँग यसको विकसित रूप भइ नसकेको अवस्था, त्योमा धेरै कारणहरू छन्। योभन्दा अगाडि पनि हामीले यो बारेमा कुरा भइसकेको अवस्था छ। यो आर्मीले पनि यसमा केही किसिमको दखलन्दाजी गरेकोले यसलाई राम्रोसँग अगाडि बढाउन नसकेको अवस्था हो। तर अहिलेको मेयर साहबले उहाँको कार्यकाल उहाँले मेयर भएर आइसकेपछि उहाँले धेरै यसमा मेहनत, यसलाई कसरी राम्रो गर्न सकिन्छ भनेर धेरैचोटि यातायातसँग सम्बन्धित मान्छेलाई बोलाएर उहाँले सल्लाह परामर्श पनि गर्नुभयो र यसलाई राम्रो गर्नलाई अगाडि कसरी बढाउन सकिन्छ भनेर उहाँलाई चिन्ता छ। त्यो विषय हिसाबले उहाँले बेला बेलामा कहिले के गरेर हुन्छ, यसलाई ठुलो बनाएर हुन्छ कि यसमा ग्राभेल हालेर हुन्छ कि के गर्न सकेर हुन्छ भन्ने किसिमले उहाँले आफ्नो विवेकले भ्याएसम्म यसमा एकदमै गरेको हामीले देखेका छौँ होइन। त्यसको लागि उहाँलाई म यो यातायात कर्मीको तर्फबाट, यो यातायात व्यवसाय भनौँ या मजदुर तर्फबाट पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र उहाँले केही कुरा चाहेर पनि गर्नु नसकेको अवस्था पनि छ। यो भनौँ न बस पार्कलाई भोग चलन आर्मीले मेरो छ हाम्रो छ भनेर बेला बेलामा यसमा काम गर्नलाई अवरोध गरेको अवस्थाले त्यसका बावजुद पनि उहाँले हिम्मत गरेर या उहाँले यो ठाउँको मायाले यो ठाउँलाई मैले बनाउनु पर्ने मेरो जिम्मेदारी हो, दायित्व हो भन्ने महसुस गरेर त्यसका बावजुद, अवरोधका बावजुद पनि उहाँले जो काम यो गरिराख्नु भएको छ, तपाईँले अहिले भनौँ न यो कुन अवस्थामा बस पार्क कति थियो, आज त्योभन्दा डबल उहाँको कार्यकालमा आधा थियो भने अहिले त्योभन्दा डबल यसको एरिया विस्तार भइसकेको अवस्था छ। अब त्यसैले अब अझ पनि यसमा उहाँले अहिले नै भन्नुभयो, मैले अब यदि सकेर मैले अलिकति यसमा केही गर्न सक्यो भने म यहाँ टोयलेट बाथरुम पनि अलग्गै बनाइदिने, महिलाको लागि अलग्गै होस्, पुरुषलाई अलग्गै होस्, कसलाई अप्ठ्यारो पनि नहोस्। र प्लस यो पूर्वका केही काउन्टरहरू त्यहाँ छन्, अहिले हामी पहाड र पूर्व एकै ठाउँमा खचाखच भएर बसिएको अवस्था छ, 13-14वटा समिति छन् होइन। र अब पहाडको अलगतिर पूर्वको अलगतिर व्यवस्थित किसिमको बस पार्कलाई मैले बनाउने योजना हिसाबले म अगाडि बढेको छु। र यहाँका जनताले, यहाँका सबै बुद्धिजीवीले, यहाँका व्यवसायी, यहाँका यातायातसँग सम्बन्धित सबैले सहयोग गरेको खण्डमा हामी लक्ष्यमा अवश्य पुगिन्छ भनेर उहाँले अहिले कुरा गर्नुभयो। धेरै खुसी लाग्यो उहाँलाई, यसको लागि धेरै धेरै धन्यवाद।
हामी अहिले यो चाहिँ हाम्रो अत्तरियाको बस पार्क सुदूरपश्चिमको एउटा प्रवेशद्वारको रूपमा रहेको प्रस्तावित राजधानी सहरको रूपमा रहेको यो अत्तरियाको बस पार्क व्यवस्थित पार्न अत्यन्त जरुरी छ र यसलाई व्यवस्थित बस पार्क बनाउनका निमित्त हामीले चाहिँ एउटा डिपिआर पनि गोदावरी नगरपालिकाले तयार गरेको अवस्था छ। त्यो डिपिआरको चाहिँ लागत एस्टिमेट हाम्रो झन्डै झन्डै 54 करोड रुपियाँको रहेको छ र त्यो डिपिआर अन्तर्गत हाम्रो चाहिँ यो व्यवस्थित बस पार्क बनाउने क्रममा हाम्रो चाहिँ सपिङ कम्प्लेक्स सहितको यसमा अवधारणा छ र हाम्रो जुन अवधारणाका साथ अहिले हामीले अगाडि बढाएका छौँ जुन यो प्रोजेक्टलाई, यसले चाहिँ अहिले हाम्रो गोदावरी नगरपालिकाको अत्तरियामा रहेका जति पनि हाम्रो ठेला व्यवसायी साथीहरू छन् उनीहरूलाई चाहिँ एडजस्ट गरी उहाँहरूले पनि आफ्नो स्वाभिमानका साथ आफ्नो व्यवसाय गर्ने दृष्टिकोण गर्ने चाहिँ गराउनका निमित्त पनि हामीले यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाएका छौँ। हो, नगरपालिकाले अहिले बस पार्कमा थोरै कामलाई चाहिँ अगाडि बढाएको छ र अहिले जुन बस पार्क जुन अवस्थामा छ र यो अलिकता कन्जस्टेड भएको कारणले पूर्वतिरदेखि लिएर पहाडतिरसम्म जाने सबै रुटको गाडीहरू चाहिँ त्यही सानो ठाउँमा चाहिँ सानो ठाउँबाट आवतजात गर्नुपर्ने भएको कारणले अलिकति गाह्रो भएको हुनाले हामीले यसलाई यसको उत्तरतिरको भागलाई पनि अलिकति चौडा बनाएर पहाडतिर जाने गाडीहरू, पहाडतिरको गाडीहरू सबै यतातिर नै जाने आउने गर्ने गरी अलिक व्यवस्थित पार्ने, भिड धेरै हुँदै गर्दाखेरि चाहिँ त एक्सिडेन्ट हुने सम्भावनाहरू बढेका कारणले अहिले यसलाई पानी पिचको रूपमा अगाडि बढाएका छौँ र त्यही कार्य अहिले हुन गइरहेको हो। हुन त तर तपाईँहरूलाई यो पनि जानकारी होला, गोदावरी नगरपालिकाले चाहिँ हाम्रो यो चाहिँ सपिङ कम्प्लेक्स सहितको एउटा बस पार्कको अवधारणा अगाडि ल्याएको छ, डिपिआर पनि बनेको छ, जसको कुल लागत अनुमान चाहिँ त 54 करोडको हाराहारीमा छ र त्यो कन्सेप्ट जुन हामीले डेभलप गरेका छौँ त्यो अनुरूप हामीले यसलाई बनाउन सक्यौँ भने यो बस पार्कबाट नगरपालिकाको ठुलो मात्रामा एउटा झन्डै वार्षिक 15-20 करोड रुपियाँ पनि आय आर्जन गर्न सकिने र नगरपालिकाको आय आर्जन हुनु भनेकै नगरवासीको चाहिँ विकास हुनु हो भन्ने कुरा पनि हामीलाई लागेर हामी यसरी लागिरहेको अवस्था हो। र साथै जुन अहिले हाम्रो अत्तरियामा यसलाई चाहिँ हाम्रो प्रदेशको राजधानी सहर पनि भनेका छौँ, के अरे एउटा सुगम नगरपालिकाको रूपमा पनि अगाडि आएको छ। अहिले कार्य सम्पादनको उसमा पनि कैलालीको तेह्रवटै तहमा हामी एक नम्बर परेको कुरा तपाईँलाई जानकारी छ। त्यो अवस्थामा चाहिँ यहाँको जुन अहिले यो चाहिँ ठेला व्यवसायी साथीहरू हुनुहुन्छ उहाँले पनि आफ्नो रोजगारीलाई अगाडि बढाउन सकुन् र आफ्नो चाहिँ स्वाभिमानका साथ काम गर्न सकुन् भन्ने उद्देश्यका साथ यो यताबाट हामी पूर्वतिर पनि बाटो निकाल्ने उसमा छौँ। त्यो बाटोमा चाहिँ धेरै सटरहरू निकालेर हामी उहाँहरूलाई पनि व्यवस्थित पार्न सक्यौँ भने एकातिर हाम्रो चौरामा रहेको भिडभाड पनि कम हुने र उहाँहरूले पनि आफ्नो कानुनको दायरामा के अरे डाइटको चाहिँ दायरामा आएर चाहिँ उहाँहरूले पनि स्वाभिमानका साथ आफ्नो चाहिँ व्यापार व्यवसाय गर्न सक्ने चाहिँ भएको हुनाले हामीले यसलाई त्यसरी पनि गरेका छौँ। अहिलेको कुरा यही अहिलेको जुन चाप छ यो चापलाई कम गर्नका निम्ति सामान्यतया अहिले नगरपालिकाले आफैले चाहिँ त काम गरिरहेको अवस्था हो। अब यसैलाई पनि हामीले ठेक्काको रूपमा दियौँ भने खर्च धेरै ठुलो जाने, काम चाहिँ थोरै देखिने, तसर्थ आफ्नै साधन स्रोतलाई परिचालन गरेर हामीले यो कामलाई अगाडि बढाएका छौँ। भोलिसम्म यो काम सम्पन्न हुन्छ।
यो नगरले बजेट छुट्याएको थियो 10 लाख खण्ड बस पार्क व्यवस्थापनको लागि, त्यसै अन्तर्गत हो कि
होइन, त्यो होइन, यो त्यो पैसासहित हामीले यसमा लगायौँ र चाहिँ यसलाई अगाडि बढाएका छौँ। अब यसमा जे जति काम हुन्छ पूर्ण रूपमा काम हुन्छ, हामीले त्यो पैसालाई अन्तमा युटिलाइज गरेर योभन्दा पहिले त्यो एउटा ट्रेन नै थियो, 10,000 रुपियाँ 10 लाख रुपियाँ राखेर चाहिँ थोरै काम गर्ने चाहिँ त अनि पैसा खाने भन्ने खालका पनि कुरा आउँथ्यो। हामीले त्यो कुरालाई पनि किन फेस गर्नु पऱ्यो र हामीसँग साधन स्रोत छँदैछ, आफैले किन्न गर्ने भनेर हामी अगाडि बढ्यौँ।
एउटा अब यो सुनि सुनाइमा आएको क्वेसन सोधेर यो सैनिकको चाहिँ एरिया यो रुखभन्दा तलको हो, त्योभन्दा माथि नगरपालिकाले अब बस पार्क त्यसको एरिया छोडेर बनाउन लाग्छ भन्ने पनि सुनेको थिएँ कि म अघि आएको थिएँ यतातिर, त्योमा कतिको सत्यता छ?
होइन, त्यो चाहिँ हुँदै होइन। अब सैनिकले पनि कसरी बुझिदिनु पऱ्यो नि, यो सैनिकको हुँदै होइन, यो अत्तरियावासीको हो। यहाँको डेभलपमेन्टको लागि चाहिँ त यो आवश्यक छ। हामी सुदूरपश्चिमको चाहिँ ट्रान्जिट पोइन्टमा छौँ। पहाडी रुटको चाहिँ सबै सातैवटा जिल्लाको गाडी चाहिँ त यहाँ चाहिँ स्टे पनि हुन सक्ने एउटा व्यवस्थित खालको बस पार्कको हाम्रो अवधारणा हो। र आर्मीहरूले पनि हाम्रो अत्तरियाको डेभलपमेन्ट सेक्टरलाई प्रभाव पार्ने गरी उहाँले काम गर्नुहुन्न। तल र माथिको भन्ने कुरै छैन, यो बस पार्क आर्मीको हुँदै होइन। आर्मीलाई चाहिन्छ भने हामी व्यवस्थापन गर्छौँ, उहाँलाई चाहिन्छ भने कुरा गरौँ, छलफल गरौँ, हामी त्यसमा लागि नै रहेको छौँ। तर यो ठाउँमा चाहिँ बस पार्क हुन दिँदैन, यो हाम्रो भनेर आर्मीले भन्छ भने त्यो गलत कुरा हो। र के अरे आर्मीको ठाउँलाई छोडेर माथि बनाउँदैछ भने नितान्त गलत कुरा हो, यो स्पष्ट हो।